हजुर सर, हजुर। अब हामी त सोध्ने मान्छे, म रूपक बाँसुरी, न यताको न उताको, न सन्दीपको पक्ष न केटीको पक्ष। हामीलाई त न्याय खोज्ने हो। हामी कसले अन्याय गर्यो कसले न्याय गर्यो त्यो बुझ्न खोज्ने हो, जनतालाई बुझाउने हो। मैले तपाईँलाई एउटा सोध्न चाहेँ कि यदि केटीले प्लानिङमा अथवा सहमतिमा चमत्कार गरेर बलात्कार भयो भनेर निवेदन हालिन्, बलात्कारको मुद्दालाई न सन्दीपलाई एयरपोर्टदेखिबाट हतगढी लाएका बेइज्जतदेखि यो बलात्कारको ट्याग भिर्न बाध्य बनेको छ नि, त्यो एकजना 26ले गर्दा त्यो केटीलाई चाहिँ अपराध के लाग्छ, के सजाय हुन्छ त?
होइन, सुन्नुहोस्, एउटा कुरो के छ भन्दा अब
उहाँ सन्दीपले न्याय पाउनुभयो भने, क्लिन चिट पाउनुभयो भने यसको हामीलाई दुधको दुध पानीको पानी सत्य तथ्य खुलाइदिनु।
तपाईँले मसँग अन्तर्वार्ता र संवाद गरेको अवस्थामा हामी न्यायको पक्षमा, कानुनको पक्षमा छैन, एउटा चाहिँ न्याय सम्पादनको पक्षमा भनौँ के भन्दाखेरि यो पक्षमा हामी अगाडि बढेको हुनाले शङ्ख पनि बजिरहेको छैन। शङ्खको बन्दुकहरू शुभ सङ्केत हो।
शुभको खबर चाहिँ आयो।
शुभ सङ्केत भनेको चाहिँ 1 गते चाहिँ उन्मुक्ति पाएर चाहिँ सन्दीप लामिछानेले माला लाउने चाहिँ यो चाहिँ शङ्खनाद भएको अवस्था पनि हो। यो त मैले बजाएर बजाएर तपाईँले बजाएर बजाएन, अटोमेटिक चाहिँ पार्श्व क्षेत्रमा चाहिँ भनौँ देवादिदेव महादेवको चाहिँ स्थानमा चाहिँ शङ्ख बजाएको बटुकहरूले बजाएको हुनाले शुभ सङ्केतको वार्ता रह्यो।
यो त संयोग, यो संयोग मिल्यो मन्दिरमा।
तथापि आसाममा सुन्नु भएन, आसाममा 2 वर्ष पहिला एकजनाले चाहिँ के भन्दा जबरजस्ती करणी गर्यो भनेर मुद्दा हालेको अवस्थामा त्यो प्रमाण नठहरेर त्यो आसामको त्यो मुद्दा हाल्ने केटीलाई नै के भएको छ भन्दा 6 वर्ष कैद भएको छ।
हजुर।
त्यो हुनाले यसमा चाहिँ के भन्दा सन्दीप लामिछानेलाई डिजाइन अन्तर्गत, प्लानिङ अन्तर्गत, योजना अन्तर्गत विभिन्न खालको प्रलोभनमा त्यो एउटा ढाँचा अन्तर्गत, रणनीति अन्तर्गत फसाइएको परिस्थिति जन्मिन्छ भने जसले मुद्दा हालेर जो पीडित भएको अवस्था छ उनलाई पनि जेलको सजाय हुन्छ।
ए 6 वर्ष। उनलाई जेलको सजाय।
किनभने आज चाहिँ सन्दीप लामिछानेको मान हानि प्रतिष्ठा इज्जत तपाईँले भन्नु, अन्तर्राष्ट्रिय एयरपोर्टबाट तपाईँलाई हतकडी लाएर झुन्डाएर लतारेर डिप्रेसन गरेर जुन खालको चरित्रिक रूपमा, मानसिक रूपमा, शारीरिक रूपमा, सामाजिक रूपमा, राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा बेइज्जती भएको छ भने त्यसको ठेक्का कसले लिने भनेर यदि भण्डासी भएको छ भने कारवाही हुनुपर्छ भन्ने मान्यता हो र कानुनले पनि त्यो भन्छ।
हजुर हजुर, यस यस यस, हो हो सर, हो हो, हजुर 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 हजुर, हो हो, मैले सोध्न खोजेको यही हो, यही सोध्नु।
हेर्नुहोस्, दिनुपर्छ, होइन दिनुपर्छ, दिनुपर्छ, कानुनले भन्छ दिनुपर्छ,
क्षतिपूर्ति पनि दिलाउँछ सर सन्दीपलाई, यदि उहाँले जिते भने क्षतिपूर्ति पाउँछन्।
दिनुपर्छ, उहाँले छुट्टै मुद्दा हाल्नुपर्छ।
विदेशमा त पाइन्छ अरे सर।
यहाँ पनि पाउने व्यवस्था गर्नु पर्यो। हामीले व्यवस्था गर्ने हो नि, हामीले सरकारलाई, हामी नै सरकार हौ, हामी नै राज्य हौ, हामी नै देश हो भने तपाईँले कला गरेर माग्नुहुन्छ, हामीले माग्ने हो।
हजुर, त्यही त सर।
अधिकार मागेर होइन, लडेर लिनुपर्छ। हेर्नु, जहाँ के हुन्छ भन्दा दमन हुन्छ, त्यहाँ विद्रोह हुन्छ, जहाँ असत्य हुन्छ त्यहाँ सत्यको लागि मान्छेले मरिमेट्छ।
हजुर हजुर
त्यसैले हामी प्रण, निष्ठा र बलिदानसहित न्यायको पक्षमा तपाईँ हामी अगाडि बढ्नुपर्छ, देशलाई परिवर्तन गर्नुपर्छ। तपाईँ हामीबाट मात्रै देश परिवर्तन छ, सम्भव छ, प्राकृतिक सम्पदा छ, यो विश्वकै एउटा नमुनामा विकसित राष्ट्रको रूपमा हामीले रूपान्तरण गर्नुपर्नेछ, भ्रष्टाचारी खोरमा हाल्नुपर्नेछ, सम्पत्ति सुदृढ गर्नुपर्नेछ, अपराधीलाई दण्डित गर्नै पर्नेछ। यो हाम्रो निष्ठा, प्रतिज्ञा र प्रण भएर तपाईँ हामी अगाडि बढ्नु छ। त्यही नै हाम्रो चाहिँ कर्तव्य र दायित्व र जिम्मेवारी हो भन्ने म ठान्दछु। हेर्नु
हजुर हजुर। दर्शक पनि यति बेला हामी सन्दीप लामिछानेले न्याय पाउलान् या नपाउलान् भन्ने कुरा गर्दै जाँदा डिएसपी सरले पुरै क्लियर बताउनु भएको छ, न्याय पाउँछ, उनी छुट्छन्, क्लिन चिट पाउँछन्, खेल्न जान पाउँछन् भन्ने कुरा गरेको छन्। तर यसमा अझ आशा चाहिँ राखौँ, हामीले 100% पत्ता लगाउनको लागि हामीले 1 गतेसम्म कुर्न पर्यो। अब 1 गते उहाँले न्याय पाएन भने के तरिकाले अगाडि बढ्छन् होला आन्दोलनकारी सर?
पर्यो।
अनि तपाईँ जानुहुन्छ कि नै यो उच्च अदालत पाटन बाहिर?
अनि यो पनि त यो आन्दोलन हो कि यो विचारको आन्दोलन, क्रान्तिको आन्दोलन, सुझावको आन्दोलन, न्यायालयको सुझाव छ, प्रधानमन्त्रीको सुझाव छ, गृहमन्त्रीको सुझाव छ, खेलकुद मन्त्रीको सुझाव छ, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले चाहिँ चाहेको चाहिँ एउटा सन्दीपले न्याय पाओस् भन्ने चाहिँ मान्यता छ।
हजुर, यो पनि एउटा आन्दोलनै हो।
यो पनि वैचारिक तर्क र यो पनि त आन्दोलन हो।
उच्चले न्याय दिएन भने सर्वोच्चमा पनि जान पाइन्छ अरे नि सर, हो?
सर्वोच्च पाइन्छ, किन पाइँदैन?
अनि
तर के भने सर्वोच्चसम्म जाने बाटो चाहिँ नरहोस्, किनभने अहिले त्यो बाटो चाहिँ छेक्नाले अहिले विश्व भनौँ यो क्रिकेटको चाहिँ प्रतिनिधित्वमा चाहिँ हाम्रो चाहिँ के भन्दा देशको हार हुन्छ। हाम्रो भनाइ के भन्दा संसारले हारोस् तर देशले नहारोस् भन्ने हाम्रो मान्यता हारोस्। त्यो देशले नहार्नको लागि सन्दीपलाई बाई इज्जत चाहिँ के भन्छ विश्वकपमा छनौट
सर्वोच्चसम्म जानै नपर्ने, उच्च अदालतको न्यायाधीशहरूले बनाउनु हुनेछ भन्ने तपाईँले भन्नुभयो।
बनाउनु हुनेछ भन्ने आशा, भरोसा, विश्वास, जनमत, जन आन्दोलन भनौँ विदेश विदेशबाट भएको चाहिँ जनताको आवाज र अहिलेको चाहिँ वर्तमान चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ खेलको चाहिँ उपस्थितिको परिस्थितिले नेपालको सम्मान र पहिचानको लागि अहिलेको आवश्यकता भनेको सन्दीपलाई विश्वकप खेल्न दिनु बाहेक विकल्प नरहेको अहिलेको जनमत र अहिलेको यो चाहिँ मातृभूमिको एउटा चाहना र परिकल्पना भएको यथार्थ विश्लेषण हो।
कतिपयले सर सन्दीप लामिछानेसँग क्रिकेटमा अद्भुत शक्ति छ भन्छन् के सर।
ए भन्नु
उहाँले यदि खेल्न पाउनु भयो भने नेपाललाई त कहाँ पुऱ्याउँछन् पुऱ्याउँछन्, विश्वको अरू देशलाई पनि तल पार्ने भयो नि त।
त्यो कारणले सन्दीपलाई दबाउन खोजेको हो कि भन्ने हल्ला पनि छ।
मैले भने तपाईँलाई मैले भने नि सन्दीपलाई हतोत्साहित गर्नको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोह समुदाय खेल जगत यावत कुरा लागेको अवस्था छ त अनुसन्धानले बताउला।
हजुर हजुर।
सन्दीप लामिछाने भनेको आफ्नै आफ्नै खुट्टामा आफ्नै उभिएर आफ्नै मेहनत परिश्रमले 22-24 वर्षमा देशलाई उज्जवल अन्तर्राष्ट्रिय क्षेत्रमा क्याप्टनको उपाधि पाएर अगाडि बढेको युवा र भविष्यमा विश्वकै देशको चाहिँ अल ओभर the चाहिँ लिड गर्ने चाहिँ के भन्दा मेन लिडर हुने हुनाले यो चाहिँ के भन्दा देश र विदेशी शक्तिको जालमा चाहिँ परेको अवस्था हो। जालोबाट उनले एक गते उन्मुक्ति पाउँछन् भन्ने यो ध्रुव सत्य पनि हो, यो प्रकृतिको आवाज पनि हो, पशुपतिनाथको शङ्खनाद पनि हो।
यसरी नेपालमा सर होइन, अपराध गर्नेले त गरे गरे, सन्दीपले के गरे त्यो त बुझ्नै बाँकी छ। अब पर्सि 1 गते थाहा होला। अगाडिको केसले त सन्दीपलाई अलिअलि अपराध गरेको भन्ने ट्याग भिरेको छ भनौँ, अथवा कतिले अपराध गरे कि भनेर नि सोचिराखेको होला। तर नेपालमा गायक फसे, नायक फसे, खेलाडी नेता सबै फसे भन्ने कुरो तपाईँले भन्दै गर्दा यो बलात्कारमा चाहिँ तपाईँको यो नफस्नको लागि के, यो बलात्कारबाट जोगिनको लागि के गर्न पर्ला, तपाईँलाई के लाग्छ?
बलात्कारबाट जोगिनको लागि के हुनुपर्छ भन्दा यसमा चाहिँ एउटा कडा कानुनको सायद स्पष्ट रूपमा कानुनी व्याख्या, परिभाषा, दण्ड, सजाय, हदम्याद र घटना प्रकृतिलाई विवेचन गरेर कडा कानुनको चाहिँ प्रत्याभूति गर्नुपर्छ भने बुझ्नु ने।
हजुर हजुर।
र यसमा चाहिँ अर्को कुरा भन्दा कानुनी सचेतना नै यसको चाहिँ रोक्ने उपाय हो। हेर्नु
अब बुढा र बुढीमा नि बलात्कारको केस हाल्न मिल्ने रहेछ सर, कस्तो कस्तो रहेछ कानुन, हामी त बुझेकै छैन रहेछ है।
होइन, यो त अर्थ न भर्थ गोविन्द गाई। ए बाबु, तपाईँ लोग्ने मान्छे, केटा मान्छे लोग्ने मान्छे बिहा हुन्छ त बिहा के को लागि हुन्छ भन्दा अब एउटा बिहा हुन्छ, माया हुन्छ, प्रेम हुन्छ, सन्भोग हुन्छ, शारीरिक सम्बन्ध हुन्छ, बच्चा जन्मिन्छ, सृष्टि हुन्छ, जगत हुन्छ, परिस्थिति हुन्छ, त्यसको लागि नै बिहा गरे हो। भने श्रीमानले चाहिँ बलात्कार गर्यो भने त्यो यो कुरा पनि के प्रमाणित हुन्छ भने
केटीलाई चित्त नबुझे बलात्कार, अनि केटालाई चित्त नबुझे चाहिँ केटीलाई बलात्कार भन्न मिल्दै मिल्दैन सर, यसको कुरो नि खुलाइदिनु पर्यो।
हो। यही हुनाले मैले तपाईँलाई भन्दा कुरा के हो, कुनै पनि पुरुषले आफ्नै श्रीमतीलाई पनि के भन्दा जबरजस्ती इच्छा बिना त्यो खालको अपराध गर्नु जघन्य अपराध हो, त्यो म मान्छु।
हजुर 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 हजुर। अनि पुरुषको चाहिँ इच्छा बेगर श्रीमतीले भने भरमा गर्यो भने चाहिँ बलात्कार हुन्छ नि?
हो यो यहाँ तपाईँको पुरुषमाथि पनि महिलाले बलात्कार भएको छ।
हजुर हजुर।
कस्तो कुरो बुझ्नु भने महिलाले मात्रै होइन, महिला मात्रै होइन, पुरुषलाई पनि महिलाद्वारा बलात्कार भएको छ, बुझ्नु नि।
ए यो कानुनमा छ कि छैन?
कानुनमा छ, कानुनमा किन नहुने? कानुनलाई के भन्दा भनौँ यसलाई कार्यान्वयन गर्न नसकेको पक्ष हो, कानुनमा छ।
छ।
त्यसैले के भन्दा सहमतिको कुरालाई विमतिमा ल्याएर बलात्कारको परिभाषा दिएर अहिले आएका राइजिङ स्टारहरूलाई फसाउनु नै के भन्दा कानुनको फितलोपन र अस्पष्ट परिभाषाको कारक द्योतक नै यो भएको म ठान्दछु।
हुन्छ। जेठ 1 गतेको फैसला के आउँछ? अब उच्च अदालतले उच्च अदालतको न्यायाधीशले अब सत्य तथ्य के हो, सन्दीपलाई न्याय दिनुहुनेछ भन्ने हामीले पनि विश्वास गरौँ। हाम्रो पनि कोही जेल जानुपर्छ, दुःख पाउनुपर्छ, उहाँको करियर ध्वस्त हुनुपर्छ भन्ने होइन।
सम्मानित न्यायमूर्तिलाई सलाम, नमन र सुझाव टक्राउँदै अहिलेको देश काल परिस्थिति अन्तर्राष्ट्रिय जगतको मान्यता अहिलेको आवश्यकतालाई बुझेर एकपटक आत्मामा रहेको परमात्मालाई समीक्षा गरेर निर्णय होस् भन्ने तपाईँकी लोकप्रिय मिडियाद्वारा न्यायमूर्तिमा अपिल, अनुरोध र चाहिँ ध्यानाकर्षण गर्न चाहन्छु।
तपाईँले हामीलाई समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो। यस्तै आवाज बुलन्द रूपमा फेरि आगामी दिनमा पनि सुन्न पायोस्, सुनाउन पायोस् भन्दै तपाईँलाई मुरी मुरी धन्यवाद दिँदै अहिलेको लागि छुट्टिन चाहन्छौँ।
अवश्यम अवश्यम भव तथा अवश्य अवश्य तथास्तु।
हवस् त, नमस्ते।
जय जननी जय।